भएको कुरा हो, त्यही मारवाडीहरूसँग संवाद भएको थियो मेरो। तिमीहरूको यस्तो मलाई चाहिँदैन। यो कुरा गरेर केपी ओलीलाई गर्नु, शेरबहादुरलाई गर्नु, रवि लामिछानेहरूलाई गर्नु, अरूहरूलाई गर्नु, मलाई नगर्नु। म बिक्ने माल होइन, म बिक्ने माल होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो बोर्डर एरियाबाट सबै नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँबाट छिमेकी मुलुक भारतसँग एउटा राम्रो रिलेसन राखेर काम गर्नु पनि हुँदैन। यहाँ बसेर नक्कली भारू नोटको कारोबार हुन्छ। यहाँ नक्कली नोट पक्रेको होइन, यहाँ विराटनगरमा 2.5 करोड रुपियाँ पैसा, एनआइसी एसिया ब्याङ्कको गाडीमा ब्याङ्कको ट्याग लगाएर पैसा कुरो कुरो ब्याङ्कमा जान्छ, त्यो मान्छेलाई कारबाही हुँदैन, त्यो ब्याङ्कलाई समाइँदैन। भनेपछि देश कसले चलाएको रहेछ, देश कसरी चलेको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ भने कागती रोपेर सन्तोला खोज्नु हुँदैछ। भोट हाल्नु भएको छ एमालेलाई, भोट हाल्नु भएको छ काङ्ग्रेसलाई, भोट हाल्नु भएको छ सहकारी ठगहरूलाई। अनि हेर्नुहोस् यो सहकारीको कुरा, मैले केही भएर यो सहकारीको 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीको मिना हुनुपर्छ। यो सरकारले जिम्मा लिएर तिनीहरूको पैसा पनि सरकारले फिर्ता गर्नुपर्छ। यी डाकाइका पैसा लगिसके उहिले पैसा लगिसके बाहिर, कसैले मलेसिया लगेको छ, कसैले सिङ्गापुर लगेको छ, कसैले दुबई लगेको छ। यही कुरो बुझेर मैले एकदम भित्री रूपमा बुझेर यो हेर्नुहोस्, सागको मुठो बेचेर, गिटी कुटेर, बालुवा चालेर, खाइ नखाइ गरेर त्यसले सहकारीमा जम्मा गरेको बढी ब्याज आउँछ भनेर होइन, लोभले लाभ लाभले बिलाप भने जस्तो मेरा बाबुले भन्थे, लोभ गरे कान्छा क्या भनेर भन्थे, त्यस्तै भयो सबलाई थोरै पैसाको लोभ गर्दै हुँदाखेरि कुरा बुझ्नुभयो क्या? त्यसले गर्दाखेरि यो लघुवित्त सहकारी सरकारले जिम्मा लिएर